समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि लेखिदिनुहोला। अनि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। सफलता र असफलता आफ्नै हातमा भएको हुँदा लगनशील भई अगाडि बढ्नुहोला। समयमा गरेका काम सफल हुनेछन् भने ढिला सुस्ती गर्दा फाइदा आफूले भन्दा अरूले बढी लिनेछन्। पठन पाठनमा प्रगति हुनेछ। ऋण लगानी नगर्नुहोला। व्यापार व्यवसायमा घाटा होइन, नाफा चाहिँ कम हुनेछ। अलिकति सजगता अपनाएर अगाडि बढ्नुभयो भने आउन सक्ने सम्भावित दुर्घटना या अवरोधहरूलाई छेड्न सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। प्रातःकाल त्यति अनुकूल नदेखिए पनि मध्याह्नबाट समयले साथ दिनेछ। कार्य लगनशीलता बढ्नेछ। काममा देखिएका समस्या कम भएर जानेछन्। व्यापार व्यवसायमा बिस्तारै सुधार आउनेछ। अनावश्यक खर्चमा कमी आउनेछ। पारिवारिक जमघट बढ्नेछ। दुर्जनहरू पाखा लाग्नेछन्। परिश्रमको मूल्य भने पाउन सक्नुहुनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। प्रातःकालमा देखिएका सम्भावना मध्याह्नमा गएर बिलाउनेछन्। आशा भरोसा निराशामा परिणत हुने देखिन्छ। नयाँ क्षेत्रमा लगानी बढाउनु भनेको बालुवामा पानी राखी सरोवर हुनेछ। आर्थिक कारोबारहरू बिग्रन सक्छन्, सचेत रहनुहोला। खर्च वृद्धिले आर्थिक समस्या ल्याउनेछ। चोटपटक आदिको भय पनि देखिनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। ग्रह गोचर अनुकूल देखिन्छ। योजना बनाएर अगाडि बढ्नुहोला, अवश्य सफल हुनुहुनेछ। आर्थिक कारोबारमा बिस्तारै सुधार आउने देखिन्छ। गरेका कामबाट लाभ लिन सकिनेछ। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। घरमा माङ्गलिक कार्य हुन सक्छ। सहयोगी मित्र भेटिनेछन्। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समयको गतिसँगै काममा सुधार आउनेछ। अपुरा अनि अधुरा कामहरू बन्नेछन्। सामाजिक दायित्व स्वीकार्नु पर्नेछ। हिजो औँला ठड्याउनेहरू आज नतमस्तक भएर पछाडि लाग्नेछन्। पेसा परिवर्तनको चाहना बढ्न सक्छ। अध्ययन अध्यापन कार्य अगाडि बढ्ने देखिन्छ। बौद्धिक जगतसँग साक्षात्कार हुनेछ। नयाँ कुरा सिक्ने मौका मिल्नेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। प्रातःकाल प्रतिकूल नै छ। सपना देख्नु मात्रै हुनेछ। घर डेराको समस्या बल्झन सक्छ। अरूको काम गरेर आफूलाई कुनै पनि फाइदा हुँदैन। अविश्वासको वातावरण निर्माण हुने देखिन्छ। मध्याह्नबाट समयमा सामान्य सुधार हुँदै जानेछ, तर कामले पूर्ण गति भने समाउने छैन। मानसिक तनावमा थोरै कमी आउनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। मध्याह्नबाट प्रतिकूलता बढ्दै जानेछ। समयमा काम गर्न सकिएन भने अवसरहरू गुम्न सक्छन्। भौतिक सुखमा कमी आउनेछ। सञ्चित धनको नाश हुनेछ। वित्तीय कारोबारमा गिरावट आउनेछ। सपनाहरू अधुरा रहन सक्छन्। व्यापार व्यवसायमा गरिएको लगानी उठाउन सक्ने अवस्था रहने छैन। स्वास्थ्यमा समस्या आउन सक्छ। विश्वास अविश्वासमा परिणत हुन सक्छ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। काम गर्ने वातावरण बन्नेछ। अधुरा सपना केही पुरा हुने देखिन्छ। थोरै प्रयत्न गर्दा नयाँ काम हात लाग्नेछ। आयात निर्यात व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। दाम्पत्य जीवनमा सुखानुभूति हुनेछ। विवादको अन्त्य हुनेछ। विदेश यात्राको सम्भावनालाई नकार्न सकिँदैन। लोभ मोह बढ्नेछ। कार्यक्षमता बढ्नेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। प्रतिस्पर्धाबाट टाढा नभाग्नुहोला। पुराना मुद्दा फर्च्यौट हुनेछन् भने विरोधी परास्त हुनेछन्। सङ्घर्ष बढी नै गर्नुपर्नेछ, तर अधिकांश गरेका कामहरू सफल हुनेछन्। सबैलाई आफ्नो ठानेर आत्मीय कुरा नखोल्नुहोला। ऋण लगानी गर्दा एकपटक सोच्नुहोला। नोकरीमा पदोन्नति तथा राजनीतिमा कार्यभार थपिने देखिन्छ। तपाईँ धनु राशि हुनेहरूका लागि।
मकर राशि, दुविधा मुक्त भएर काममा लाग्नुहोला। मानसिक तनावमा थोरै कमी आउनेछ। जीवनसाथीको सहयोग र सल्लाहमा काम गर्दा बढी उपलब्धि हात लाग्नेछ। व्यापार व्यवसायमा सामान्य सुधार आउनेछ। पढाइ लेखाइमा मन जानेछ। साझेदारसँगको कामबाट सोचे जस्तो लाभ लिन सकिने छैन। अस्थिरता त्याग्नुपर्ने देखिन्छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, तपाईँका लागि आज समय प्रतिकूल बन्दैछ। प्रातःकालमा गरेका काममा थोरै सफलता मिल्नेछ भने मध्याह्नपछि गरेका काममा अवरोध आउन सक्छ। व्यापार व्यवसायमा अवनति हुनेछ। काम गर्ने जोस जाँगर घटेर जानेछ। विश्वास र भरोसा टुट्न सक्छ भने जोखिम मोलेर कुनै पनि काम नगर्नुहोला, फस्न सकिन्छ। पारिवारिक खर्च भने वृद्धि भएर जाने देखिन्छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, समय थोरै अनुकूल बन्नेछ। आर्थिक समस्या कम भएर जानेछन्। आफन्तजनबाट सहयोग मिल्नेछ। व्यापारमा क्रमिक सुधार आउनेछ। कार्य लगानशीलता बढ्नेछ। थोरै प्रयत्न गर्नुभयो भने लाभदायक काम हात पर्न सक्नुहुनेछ। नोकरी तथा राजनीतिमा भूमिकाको खोजी हुनेछ। पढाइ लेखाइमा भने कम ध्यान जानेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राम्रो लाग्छ नराम्रो लाग्छ, जस्तो कुरा लाग्छ त्यस्तै कुरा लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, देशभित्रबाट हेर्नुहुन्छ या देश बाहिरबाट हेर्नुहुन्छ, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनुहोला। राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। प्रहलाद चन्द्र घिमिरे बिदा भएँ। नमस्कार।